कुरा सुनेर आफूले काम अगाडि बढाइरहेको थिएँ, राम्रो भइरहेको थियो। अनि बिचमा अब विभिन्न कलाकारहरूले अब काम गर्न भ्याउँदैन भनेर उहाँहरूले पनि छोड्नुभयो। छोडेपछि अब त्यही कथालाई निरन्तर लगिरहँदाखेरि अलि एउटै कथा आयो, मेन कलाकारले छोड्नु भएपछि अनि अलिकति फरक गरौँ कि अहिले जे चलिरहेछ, अहिले फेरि यो समय पनि, अहिले समय पनि फेरि यो समय सँगसँगै माइकको यो साउन्ड पनि हिँडिरहेछ। यो गार्हो छ नगर्ने, गर्दिनँ म, बन्दै गर्छु भनेर अरू कुनै काम गर्न लागेको थिएँ। अनि मलाई चाहिँ धेरैजनाले, धेरै मेरा अग्रजहरूले, मलाई साथ दिनेहरूले धेरैले भन्नुभयो, यो सिरियल बन्द नगर, हामीले पनि हेर्छौँ, एकदम राम्रो लाग्छ, बन्द गरेर तिमीहरूले हाम्रो दर्शकदेखि लिएर सबैले बन्द नगर्नुहोस् भन्नुभयो। अनि उहाँले भन्नुभयो, बन्द नगर्नुहोस्, तपाईँलाई के कुराको कमी भयो भन्नुभयो। पैसा पनि आइरहेको थियो, दिइरहनु भएको थियो। कलाकारहरू नभएको कारणले कलाकारहरूले धेरैले बिचबिचमा अब विभिन्न कारणहरूले गर्दा छोड्नुभयो। छोडेपछि मलाई सिरियल चलाएर यो गार्हो छ चलाउँ जस्तो लागेको थिएन, एकदम के नपुग्या नपुग्या जस्तो मलाई पनि भइरहेको थियो।
गोल गर्दा गर्दै मैले भद्रगोल गर्दा गर्दै एडिटिङमा बल्छी धुर्वे र राजु मास्टर भेट भएको थियो। मैले बल्छी भाइलाई भनेको थिएँ, बाबु म कमेडी त गर्न सक्दिनँ, त्यति हँसाउन त सक्दिनँ, नेगेटिभ राम्रो गर्छ अरे भन्छन्, सेन्टिमेन्ट पनि राम्रो गर्छ अरे भन्छन्, लौ न मलाई जुठेमा एउटा राम्रो रोल क्यारेक्टर निकाल न, यता भद्रगोलमा मैले कमेडी गरिरहेको छु, म्यानेज गरौँला, उता गरौँ भनेको। ओहो दाइ, तपाईँ जस्तो कलाकारले कसरी एक्सन कट भन्ने?
भन्छु म। त्यस्तो खासै केही होइन, कहिलेकाहीँ सिन पऱ्यो भने चाहिँ काम गरौँ न भन्ने हुन्छ होइन। अब आयो है, अब यहीँ पर्छ है हाम्रो।
झगडा गर्नु छैन, क्यामेरामा गर्ने एक्टिङ भनेको त्यो छुट्टै कुरा हो।
छुट्टै कुरा
बोलाउँछु भनेर नबोलाएको होइन, दाइ जस्तो वरिष्ठ मान्छेलाई मैले कसरी एक्सन कट भन्ने म भन्नै सक्दिनँ भनेर टारेको। Thank you भनेर मलाई ठुलो चाहिँ एकदम चाहिँ माथि रुखको टुप्पा पुऱ्याइदिएर अन्तिममा फेद काटिदिए। जसले मलाई त्यत्रो सम्मान गर्ने, जति मलाई त्यत्रो चाहिँ उचाइ प्रदान गर्ने मान्छेले मलाई ल म खेल्छु भन्दा भन्दै पनि ल गरौँ त दाइ भनेर मलाई स्पेस त दिनु भएन। तर मेरै अगाडि गर्न नहुने कुराहरू चाहिँ गर्नुभयो, यही मार्फत मैले भनेँ।
कुरा सुनेर आफूले काम अगाडि बढाइरहेको थिएँ, राम्रो भइरहेको थियो। अनि बिचमा अब विभिन्न कलाकारहरूले अब काम गर्न भ्याउँदैन भनेर उहाँहरूले पनि छोड्नुभयो। छोडेपछि अब त्यही कथालाई निरन्तर लगिरहँदाखेरि अलि एउटै कथा आयो, मेन कलाकारले छोड्नु भएपछि अनि अलिकति फरक गरौँ कि अहिले जे चलिरहेछ, अहिले फेरि यो समय पनि, अहिले समय पनि फेरि यो समय सँगसँगै माइकको यो साउन्ड पनि हिँडिरहेछ। यो खै त हजुर भयो, हजुर हेलो आएको आयो, ल अब त्यहाँ नचलाउनु है। समय सँगसँगै परिवर्तन हुन सिकौँ, कामलाई अलिकता यो टेक्निकल पाटोदेखि ल्याएर यो कथादेखि लोकेसनदेखि सबै चेन्ज गरौँ भन्नको लागि मैले नयाँ तरिकाले गार्हो छ 2 बनाएर ल्याएको छु। मैले चाहिँ अब यो गार्हो छ नगर्ने, गर्दिनँ म, बन्दै गर्छु भनेर अरू कुनै काम गर्न लागेको थिएँ। अनि मलाई चाहिँ धेरैजनाले, धेरै मेरा अग्रजहरूले, मलाई साथ दिनेहरूले धेरैले भन्नुभयो, यो सिरियल बन्द नगर, हामीले पनि हेर्छौँ, एकदम राम्रो लाग्छ, बन्द गरेर तिमीहरूले हाम्रो दर्शकदेखि लिएर सबैले बन्द नगर्नुहोस् भन्नुभयो। मेन कुरा त हाम्रो रमेश सर आइपुग्नु भएछ, सरलाई पनि स्वागत छ। उहाँलाई मैले भेटेको थिएँ, सर म सिरियल बन्द गर्दैछु भनेर उहाँलाई सोधेको थिएँ। अनि उहाँले भन्नुभयो, बन्द नगर्नुहोस्, तपाईँलाई के कुराको कमी भयो भन्नुभयो। पैसा पनि आइरहेको थियो, दिइरहनु भएको थियो। कलाकारहरू नभएको कारणले कलाकारहरूले धेरैले बिचबिचमा अब विभिन्न कारणहरूले गर्दा छोड्नुभयो। छोडेपछि मलाई सिरियल चलाएर यो गार्हो छ चलाउँ जस्तो लागेको थिएन, एकदम के नपुग्या नपुग्या जस्तो मलाई पनि भइरहेको थियो, दर्शकहरूलाई पनि भइरहेको थियो, सबैलाई भइरहेको थियो। अनि त्यो कारणले चाहिँ मैले सिरियल बन्द गर्छु भनेर बन्दै गरिसकेको थिएँ। अनि सरले बोलाउनु भयो, हाम्रो रमेश पुरी हुनुहुन्छ यस मिडियाको मार्केटिङ सरले गर्नुभएको छ। यस मिडियाको डाइरेक्टर हुनुहुन्छ, प्रोड्युसर हुनुहुन्छ, साहु हुनुहुन्छ, बाउ हुनुहुन्छ, सबै उहाँ हुनुहुन्छ। उहाँले चाहिँ भेट्न बोलाएर बन्द नगर्नुहोस्, सिरियल सुटिङ गर्नलाई पैसा के कति टेन्सन नगर्नुहोस् भनेर उहाँले साथ दिनुभयो। अनि फेरि अब के गरौँ त सर भन्दाखेरि उहाँले अब अलिकति चेन्ज गरेर सबै टाइटलसँग लोकेसन कथा सबै चेन्ज गरेर गर्छु भन्दाखेरि उहाँले हुन्छ गर्नुहोस् म छु भनेर उहाँले एउटा साथ दिनुभयो। त्यसपछि अनि गार्हो छ फेरि 2 बनाएर ल्याउन सफल भएको छु। अब एकछिनमा टेलर पनि बज्छ, यहाँहरूले टेलर हेरेर कस्तो लाग्छ, अब सबै कुरा टेलरमा खुल्या पनि छैन, मेन कथा त अब सिरियल हेरेर खुल्ने छ। यसपालि अलिकति धेरै मेहनत गरेर धेरै आफ्नो आफ्नो बल वृद्धिले भ्याएसम्म, आफ्नो बलले भ्याएसम्म, आफ्नो क्षमताले भ्याएसम्म एकदम मेहनत गरेर कोसिस गरेर ल्याएको छु। मलाई साथ दिने सम्पूर्ण कलाकारहरू, टेक्निसियन टिमहरू, हाम्रो परवेश सर हुनुहुन्छ, सञ्जय राई हुनुहुन्छ, त्यत्तिकै मेहनत गर्नुभएको छ। हाम्रो मेहनत यहाँहरूले मूल्याङ्कन गरिदिनु हुनेछ, साथ दिनुहुनेछ। अब म धेरै चाहिँ बोल्न भन्दा पनि काममा देखाउने मान्छे हो, काम गरेर देखाउने मान्छे हो, धेरै बोलेर भन्दा पनि यहाँहरूले अब टेलर हेर्नुहुनेछ, टेलर हेरेर यहाँहरूको आफ्नो विचार राखिदिनु हुनेछ, माया गरिदिनु हुनेछ, साथ दिनुहुनेछ। यहाँहरूको साथ सपोर्टले अझ अगाडि बढ्ने जोस जाँगर आओस् भन्दै मेरा केही शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण अग्रज साथीहरू, कलाकारहरू, पत्रकार मित्रहरू र अन्य सबैजना सहभागी साथीहरू, अलि पछाडि मलाई बोलाएको भए हुन्थ्यो, अगाडि नै बोलाउनु भयो, मुटु ढुकढुक गरिरहेको छ, के बोल्ने, फेरि मलाई बोल्न आउँदैन। बेगमजीले जस्तै बोल्नुभन्दा अलिकति काममै विश्वास गर्ने मान्छे हो म। मैले कलाकारिता सुरु गरेको त 2034 सालबाट हो। 2034 सालबाट कलाकारिता सुरु गरे तापनि खोइ म कता अल्मल्लिरहेको छु, के भइरहेको छ, कसो भइरहेछ, मैले जे गर्नुपर्ने हो, जुन सफलता मैले पाउनुपर्ने हो, जे जति मैले गर्न सक्नुपर्ने हो, गर्नुपर्ने हो, त्यो अहिलेसम्म मैले गर्न सकेको छैन। सर्वप्रथम त सुरु गरौँ कि म यो उहाँले भन्नु पनि भएको थियो हाम्रो गोपीकृष्णजीले कि म यहाँ कसरी जोडिएँ। खोइ म पहिलेदेखि नै नाटक पनि आफैले लेख्ने, आफैले डिरेक्सन गर्ने, लगानी नै आफैले गर्ने, सिरियल पनि त्यस्तै गरिदियो, एउटा फिल्म पनि बनाइयो, नराम्रोसित डुबियो, त्यसपछि कहिले शिर उठाउनै सकिएन, कसैको 5 पैसा हालेको थिएन, आफैले हालेको थिएँ। 2068 सालमा लभ फरेभर मुभी बनाएर 69 सालमा रिलिज गरेको फिल्ममा 70-75 लाख लाग्थ्यो, तर देशव्यापी रूपमा जम्मा नरेन्द्र महर्जनज्यूले एकदम नेपालको राम्रो डिस्ट्रिब्युटर, उहाँले मलाई 6,75,000 फिर्ता दिनुभएको थियो, जबकि पब्लिसिटीमा मैले त्यतिखेर 20 लाख खर्च गरेको थिएँ। त्यसपछि विभिन्न फिल्महरूमा मेन रोल गर्दै आइयो, जस्तो धर्मा, झोले, भिजलान्ते, आमा लगायत धेरै फिल्महरू। अन्तिममा भद्रगोलमा जोडिन आइपुगेँ म 2013बाट। 2013को इन्डमा दसैँ पछाडि तिहार अगाडि भद्रगोल नेपाल टेलिभिजनबाट आयो। त्यसको निर्देशनको जिम्मेवारी मलाई दियो, धेरै दुःख गरियो। त्यसले एउटा तितो सत्य मेरी बादशाही जिरे खुर्सानीको भिडमा भद्रगोलले आफूलाई पनि एउटा सफलता प्राप्त गर्यो। त्यसपछि त यसलाई बोलाए पनि यसले खेल्दैन, यो आउँदैन, यो रिसा छ, यो अति रिसाउँछ, यो शङ्करे भन्ने दुर्भाषा हो, योसित काम गर्न सकिन्न। त्यहाँमाथि आफै डाइरेक्टर, आफै प्रोड्युसर, आफै कलाकार, यसले खेल्दैन भन्दा कसैले मलाई अफरै गर्नु भएन। सबै साथीहरूलाई यहीबाट म भन्न चाहन्छु, मैले मिडिया हबमा भद्रगोल गर्दा गर्दै एडिटिङमा बल्छी धुर्वे र राजु मास्टर भेट भएको थियो।
मैले बल्छी भाइलाई भनेको थिएँ, बाबु म कमेडी त गर्न सक्दिनँ, त्यति हँसाउन त सक्दिनँ, नेगेटिभ राम्रो गर्छ अरे भन्छन्, सेन्टिमेन्ट पनि राम्रो गर्छ अरे भन्छन्, लौ न मलाई जुठेमा एउटा राम्रो रोल क्यारेक्टर निकाल न, यता भद्रगोलमा मैले कमेडी गरिरहेको छु, म्यानेज गरौँला, उता गरौँ भनेको। ओहो दाइ, तपाईँ जस्तो कलाकारले कसरी एक्सन कट भन्ने भनेर मलाई ठुलो चाहिँ एकदम चाहिँ माथि रुखको टुप्पा पुऱ्याइदिएर अन्तिममा फेद काटिदिए। जसले मलाई त्यत्रो सम्मान गर्ने, जति मलाई त्यत्रो चाहिँ उचाइ प्रदान गर्ने मान्छेले मलाई ल म खेल्छु भन्दा भन्दै पनि ल गरौँ त दाइ भनेर मलाई स्पेस त दिनु भएन। तर मेरै अगाडि गर्न नहुने कुराहरू चाहिँ गर्नुभयो। यही मार्फत मैले भनेँ, ल जे पर्ला परे परे हाम्रो शिवहरिजीले बेहोर्नुहुन्छ। अनि त्यसपछि कसैले बोलाउनु भएन। मैले भद्रगोल गर्दा गर्दा भ्युजै गएन। मलाई मिडियाबाट सोम धिताल सरले भन्नुभएको थियो, जबसम्म भद्रगोल आइरहन्छ तपाईँ गर्नुहोस् भनेर। जब पछाडि म गएर 115 भाग गरेँ, त्यतिखेर उहाँहरूले आउनुहोस् गर्नुहोस् भनिरहनु भएको थियो। जबसम्म तपाईँ गर्नुहुन्छ तबसम्म भद्रगोल गरिरहने हो, भ्युज बढ्यो पैसा पनि बढाउँला, अब जहिले तपाईँले छोड्नुहुन्छ त्यसपछि हामी भद्रगोल गर्दैनौँ, तपाईँ नै सुरु हो तपाईँ नै लास्ट हो भनेर भनिएको थियो। तर पछि विभिन्न कलाकार साथीहरू पहिला आउँदा हजुर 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 भन्ने, नमस्ते गर्ने, एकदम चाहिँ गुरु जस्तो मान्ने, अनि पछाडि चाहिँ एउटा हातमा तिनवटा मोबाइल, त्यो हातमा पनि सकि नसकी अर्को चुरोटको बट्टा लाइटर सहित अगाडि नै बसेर फुवा फुवा उडाउने। त्योभन्दा अनुशासन के हुनसक्छ हाम्रो कलाकारिता क्षेत्रमा? अनि मेन मैले पछाडि भद्रगोल, अब यो प्रश्न त आएको छैन, मैले अब यो पछि मिडियामा सोधिरहन नपर्ने गरी सम्पूर्ण चिज भन्ने। मेरो आजभन्दा 2 वर्ष अगाडि मेरो एउटा ट्युमर आएको रहेछ, लाटो ट्युमर। दुख्दा दुख्दैन, केही पनि हुँदैन, डाक्टरले अपरेसन गर्नु पर्दैन भनेर सानो छ यत्रो एक पाउ जत्रो भन्थ्यो, पछि अपरेसन गर्छु म यो राख्दिनँ, यो भित्र चिज देखिँदैन भनेर गएको त 1 किलोको ट्युमर रहेछ। त्यो 1 किलोको ट्युमर झिक्ने बेलामा मैले कलाकारहरूलाई त्यतिखेर मेरो अब 2-3 महिना मैले चाहिँ रेस्ट गर्नुपर्छ, 2-3 महिना चाहिँ तपाईँ त्यति विधि एक बडीलाई एक्जर्सन हुने, शरीरलाई चाहिँ अलिकति हानि हुने किसिमको, अलिकति बल पर्ने किसिमको काम नगर्नु भनेर चाहिँ मलाई डाक्टर साहबले भन्नुभएको थियो। त्यसैले मैले 12 भाग स्टक राखेको थिएँ भद्रगोल। त्यसपछि मैले सुटिङ सकिने बेला मेरो भद्रगोलको टिमका साथीहरूलाई जुन पछिल्लो त्यो मध्येको एकजना यहाँ पनि आउनु भएको छ, हाम्रो हेमराज अधिकारी खन्ते खलास, ल है मलाई कसैले हर्लिक्स लिएर आउनु, कसैले भिवा लिएर आउनु, कसैले फलफुल लिएर आउनु, जोस भेट्न चाहिँ आउनु है भनेको थिएँ सुटिङ सकिँदाखेरि। तर एकदमै खुसीको कुरो, मेरो त्यत्रो 1 किलो ट्युमर झिक्दाखेरि पनि मलाई कोही साथीहरू पनि भेट्न आउनु भएन। उहाँ त आउनु भएन, मिडियाबाट पनि कोही पनि आउनु भएन, कुनै पनि कर्मचारी। भनेपछि मै नराम्रो रहेछु, त्यही भएर आउनु भएन। अनि मैले एकदमै चित्त दुख्यो। हुन त अब त्यो भएर स्टक थियो, दुइटै छोराको बिहे गरेँ, त्यसपछि थाइल्यान्ड, मलेसिया, सिङ्गापुर डुल्न गएँ, श्रीमान श्रीमती डुलेर आइयो, अझै बाँकी थियो। अनि एकदमै चित्त दुख्यो। मैले कति कलाकारहरूलाई सहयोग गरेँ अघिल्लो समयमा पनि, पछिल्लो समयमा पनि। तर पछाडि मेरो त्यत्रो ठुलो, तर त्यो सामान्य थिएन है। त्यो जुन अपरेसन मेरो गरियो, टिचिङमा गरियो, मेरोभन्दा सानो अपरेसन गरिएको, मेरो किडनीमा टच भएको 1 किलोको ट्युमर थियो। त्यस्तै केस भएको मान्छे चाहिँ विदेशमा गएर चाहिँ त्यो ट्युमर निकाल्दाखेरि मेरोभन्दा झन्डै आधा थियो होला, उहाँको किडनी नै ड्यामेज भयो, किडनी शुद्ध निकाल्नु पर्यो। तर भाग्यवश जसको कोही हुँदैन उसको भगवान् हुन्छ भने जस्तै मेरो चाहिँ किडनी ड्यामेज भएन। किनकि जुन अहिलेको प्रधानमन्त्री जो हुनुहुन्छ केपी शर्मा ओलीज्यू, उहाँको जुन चाहिँ किडनी ट्रान्सप्लान्ट गरिएको थियो, मेरो डाक्टरको टिम पनि, मेरो अपरेसन गर्ने टिम पनि त्यही नै पर्नुभयो टिचिङमा।
दुःख त पाएँ मैले धेरै। अनि म विदेश गएर आइसकेपछि अब म गर्दिनँ, काम गर्दिनँ अब, किन मिडिया पनि तर एउटा कुरा के भन्छु भने मिडियामा सबैले थाहा थियो कि मेरो अपरेसन भइरहेछ भनेर। मिडिया र टिचिङको डिस्टेन्स चाहिँ हिँडेर जाने हो भने 15-20 मिनटमा पुगिन्थ्यो। मैले सोम धिताल सरलाई भनेको भए उहाँले सबलाई कान निमठेर ल्याउनुहुन्थ्यो, तर मैले उहाँलाई चाहिँ भनेको थिइनँ मेरो अपरेसन हुँदैछ भनेर। सबैले भनेको थिएँ, कोही आउनु भएन। त्यही चित्त दुखाइको कारण मैले भद्रगोल आउँदा आउँदै आउँदा आउँदै मैले ल म गर्दिनँ भन्ने छोडिदिएँ। र जो एकजना भाइ चाहिँ बल्छी धुर्वेर राजु मास्टरलाई भेट्नु भनेर मिडियामा आउनुभएको थियो, अहिलेको चाहिँ जो भद्रगोलको डाइरेक्टर हुनुहुन्छ उहाँहरू त्यो दिन आइपुग्नु भएको रहेछ। त्यसपछि उहाँलाई लगेर मैले एसिस्टेन्ट गराएँ, स्क्रिप्ट अलिअलि लेख्न थाल्नुभयो, के के गर्नुभयो। अहिले भद्रगोल चाहिँ उहाँले नै गरिरहनु भएको छ अझै पनि, कृष्ण पौडेल। अब यो गाह्रो नै ठाउँमा जोडिनुको कारण चाहिँ के हो भनेदेखि बेगमजीले मलाई बोलाउनु भयो, म बोलाए त जान्थेँ, खेल्थेँ, भ्याएसम्म जानै जान्थेँ। मलाई डाइरेक्सन गर्न रुचि पनि छैन, लेख्न रुचि पनि छैन, मलाई चाहिँ लगानी गर्न रुचि पनि छैन, तर खेल्न असाध्यै रुचि छ। मुख फरेर भन्दा पनि कसैले बोलाउनु भएन, बेगमजीले बोलाउनु भयो। एकदम डराइ डराइ है बेगमजीले, दाइ काम गर्न मन लाग्थ्यो, के काम गर्न सकिन्छ होला दाइ? हुन्छ भेटौँ, कुरा गरौँ। आइयो, भेट्यो, मैले आफ्नो कुराहरू राखेँ, उहाँले आफ्नो कुराहरू राख्नुभयो, गइयो, खेलियो, खुसी लाग्यो एकदमै, एकदम राम्रो काम भएको छ, एकदम मेहनत गर्नुभएको छ, धेरै खर्च पनि गर्नुभएको छ। फेरि सुटिङमा जान्छु, अब यहाँ भन्नै पऱ्यो यो कुरो, यता विनोदजी हुनुहुन्छ क्या, हाम्रो विनोद राईजी, उहाँ के हुने, ए त्यो शङ्कर दाइले त साँच्चीकै हान्नुहुन्छ अरे यार, मेरो त यहाँ आउँछ, यहाँ नहान्नु भन्नु है भने। म त्यही भएर ए भाइ के हो भने मैले कतिजनालाई हानी, कतिजनाको दाँत भाँची, मैले कतिजनाको चाहिँ हात खुट्टा भाँची, कतिजनाको आँखा फोरी, त्यही भएर भने मैले, म त अगाडि नै कुरा गर्ने मान्छे हो त, त्यही भएर त अहिलेसम्म उन्नति गर्न सक्दैन, जहाँको तैँ छु। यहाँ पनि अलिकति हाइट तलै थियो होइन, ए यहाँ अघि बेगमजीलाई उचालेको ठाउँमा मैले पनि फाइदा लिइरहेको छु। अनि उहाँ भन्नुहुन्छ विनोदजीले कि ए यसरी हान्नु भनेर। अनि मैले धेरै कलाकारहरूले ल्याएर कलाकार बनाएँ, बन्नुभयो, विशेष गरेर भद्रगोलमै, अरूमा पहिला ड्रामा गर्दाखेरि पनि जे गर्दाखेरि पनि। अनि अब कसैलाई हान्न लायो होइन, ल हान भन्यो, अब ल मान्नु ल, एकजनाले मलाई यसरी हान्यो, यता स्ल्याब हान्यो, यसो स्ल्याब हान्यो, हान्यो, कमसेकम यताबाट हानेपछि त यस्तो गर्नु पर्ला, अब यताबाट हान्यो भने यसो गर्नु पर्ला, यहाँ पन्च दियो भने ठोक्क लगाएर पछाडि, अब यहाँ पन्च दियो यसो गर्नु पर्ला होइन, अब यो पेटमा हान्यो भने यसो गर्नु पर्ला। नजान्ने कलाकारहरूले त गर्दै नगर्ने। अब त्यसमा आफूलाई त फेरि रियल एक्टिङ चाहिने, अब के गर्ने त भन्दा अनुमति लिएर साँच्चीकै बजाउने के गाला स्ल्याब हान्दाखेरि। सायद त्यही सुन्नुभएको छ क्या विनोदजीले। बरु उहाँको रियाक्सन दिँदाखेरि चाहिँ 2-3 टेक लाग्यो, मैले एकैचोटि हानी छुँदै नछोइकन बबाल आएको छ त्यो। अहिले टेकमा चाहिँ आएर हुन्छ भरे अब सिरियल चाहिँ हेर्नु होला, अब कति गते हाम्रो आज 10 गते भयो, 17 गते होइन त, 17 गते हेर्नु होला। भनेपछि बाहिर चाहिँ एकदमै मान्छेको यहाँ हाम्रो समाजमा के भयो भने अर्काको कुरा गर्न पाइयो भने सक्यो, अर्काको कुरा गर्न पाइयो भने सक्यो के। सँगै बस्दा ठुलो तपाईँ महान यताउति बनाउने, तर सबै त्यहाँबाट निस्केर गइसकेपछि त्यहाँबाट चाहिँ 4 फिट पर पुग्न चाहिँ खुसखुस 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 कुरा काट्न थालिहाल्ने हाम्रो समाज छ। बेगमजीले भन्नुभयो तपाईँको यस्तो सुनेको थिएँ, उस्तो सुनेको थिएँ, के सुनेको थिएँ, के थिएँ, खुसी लाग्यो दाइ भन्नुभयो। त्योभन्दा बढी खुसी त मलाई लाग्यो। हामी चितलाङमा गएको थियौँ, मैले त 4 दिन एकदम सुटिङ गरेको भएन, हामीले त्यहाँ 5 दिन गऱ्यौँ, उहाँहरूले काठमाडौँमा 2 दिन गर्नुभएको थियो, 7 दिन लाएर 4 भाग खिच्नु भएको छ, धेरै खर्च गर्नुभएको छ। मलाई चाहिँ पिकनिक गएको जस्तो लाग्यो। अब उहाँले चाहिँ 23, 24, 25, 26 भनेर सुटिङ राख्नु भएको छ, कहिले त्यो दिन आउला र गएर चाहिँ फेरि त्यहाँ एकदम चाहिँ गाउँमा त्यो एकदम चिसो हावापानीमा बस्न पाउला भन्ने मलाई लागेको छ। जे होस्, मान्छेको कुरा सुन्नु एकदमै नराम्रो हो। एउटा कुरा, त्यो मान्छे कस्तो छ, त्यो मान्छे के छ, त्यो सही छ गलत छ भने चाहिँ सङ्गत गरेर बसेपछि मात्रै थाहा हुन्छ। तर अरूको सुनेको भरमा तपाईँहरूले पनि कोहीसित केही काम लिनु छ, काहीँ केही गर्नु छ भने कसैको कुरा नसुन्नुहोस्। जो मान्छे तपाईँलाई चाहिएको छ त्यो मान्छेमा भटान जानुहोस्, डाइरेक्ट भेट्नुहोस्, डिल गर्नुहोस्। तपाईँले सोचेको भन्दा धेरै फरक पर्छ त्यो मान्छे। जस्तो म छु, तपाईँले केही काम गर्नु मसित गाह्रो भयो बेगमजी, डाइरेक्टर साहब गाह्रो भयो, मुखमा त हल्नु बोल्नु भएन, यसो यसो मात्र गर्नुभयो, अब साउन्ड सुन्नु भने के हो, अलिअलि गाह्रो भयो जस्तो छ। त्यही त टाइटलै त्यही हो होइन, गाह्रो छ भन्ने, अलिक गाह्रो त भइ नै हाल्छ। त्यसैले हाम्रो समाजमा के छ भने मान्छेको 100वटा गुण र अवगुणमध्ये 99वटा चाहिँ गुण छ, एउटा अवगुण छ भने त्यो अवगुणलाई चाहिँ केही नहेरेर केही नभनेर मात्र एउटा अवगुणलाई चाहिँ कोट्याउने बानी छ हाम्रो। ठिकै छ। अब कसैले मलाई एउटा राम्रो चाहिँ रोलमा कसैले मलाई सिरियलमै पनि बोलाउनु भयो भने एउटा सिरियलमा चाहिँ अर्को खेल्छु, त्योभन्दा बढी त खेल्दिनँ। त्यो पनि मैले बेगमजीलाई भनिसकेको थिएँ, म प्रश्न बोल्ने मान्छे, कसैले बोलाउनु भयो भने पनि अनुमति चाहिँ तपाईँसित लिन्छु भनेको छु बेगमजीलाई, किनकि त्यहाँ गरिरहेको छु, कतै काम त ह्याम्पर हुनु भएन नि त, कसैले डिस्टर्ब पार्नु भएन, कोही बेला सुटिङ सँगै होला। अब मैले प्रसङ्गको कुरा गरेँ कि के गरेँ, अब त्यति बोल्न त आउँदैन मलाई, मैले आफ्नो दुःख सुखका कुराहरू गरेँ। तपाईँहरू सबैजनालाई धन्यवाद, जो जो हाम्रो निम्तो स्वीकारेर जो जो आउनुभयो सबैजना उहाँहरूलाई पनि।
दाईहरू सबैजनाप्रति नमस्ते। ल है, अनि यता हामीलाई चाहिँ सानो ठुलो जस्तो सुकै प्रोग्राम जुनसुकै अवस्थामा पनि ल है यस्तो छ है भनेपछि भरर कुदेर आएर माया गरिदिनु हुने, सपोर्ट गरिदिनु हुने मेरा मिडियाका साथीहरू, सबैभन्दा पहिला त तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ मलाई यतिसम्म आजसम्म दर्शकले जति चिन्नुभयो तपाईँहरूकै कारणले चिन्नु भएको छ, त्यस कारणले सबैभन्दा पहिला चाहिँ यता क्यामेराका साथीहरूलाई विशेष धन्यवाद। र यतापट्टि कुरा गर्नु पर्दाखेरि अघि नै डर लागिरहेछ, शङ्कर दाईले बल्छीले चाहिँ बोलाउँछु भनेर बोलाएन भन्नुभयो, यो पनि अलिअलि दाईसँगै भन्छु म, त्यस्तो खासै केही होइन, कहिलेकाहीँ सिन पऱ्यो भने चाहिँ काम गरौँ न भन्ने हुन्छ होइन। अब आयो है, अब यहीँ पर्छ है हाम्रो,
झगडा गर्नु छैन, क्यामेरामा गर्ने एक्टिङ भनेको त्यो छुट्टै कुरा हो।
छुट्टै कुरा हो।
बोलाउँछु भनेर नबोलाएको होइन, दाइ जस्तो वरिष्ठ मान्छेलाई मैले कसरी एक्सन कट भन्ने म भन्नै सक्दिनँ भनेर टारेको। Thank you.
यो यस्तो यति राम्रो कुरा गरेको छु नि मैले, किन थाहा छ, हामी घरमा टेलिभिजनमा हेर्दाखेरि दाईहरूको फिल्म सिरियल हेर्थ्यौँ, त्यो भएर मलाई चाहिँ त्यो अग्रज मान्छेले ल्याएर कसरी के गराउने भन्ने चाहिँ एकदम कन्फ्युजन हुन्छ। केही छैन, यो एउटा रमाइलो मात्रै हो होइन, जोडिन सक्छौँ जहाँ पनि। र बेगमको विषयमा भन्नुपर्दाखेरि मेरी बादशाहीमा बेगम र म चाहिँ लगभग 10-12 वर्ष सँगसँगै स्पोर्टदेखि साउन्डदेखि सबै कुरामा हामी सँगै काम गरेको मान्छे र आज बेगमलाई धेरै दर्शकहरूले माया गर्नुहुन्छ। अघि सुरज दाईले भनिसक्नुभयो, बेगम साँच्चीकै मैले भन्नुपर्दा एउटा लासबाट उठेर आएको मान्छे हो क्या। दाईले चाहिँ लास कुर्ने भन्नुभयो, त्यो अवस्थाबाट चाहिँ गुज्रेर बिहान चाहिँ सुटिङमा आएर आफै लेख्न सिकेर हामीले दाईहरूसँग केदार दाई सीताराम दाईसँग सिकेर आज यो अवस्थामा आएको छ। त्यस कारणले गर्दाखेरि यो एउटा आत्मबल, एउटा साहसको लागि बेगमलाई चाहिँ एकदमै मेरो तर्फबाट। र सिजन 1 अत्यन्तै राम्रो भएको थियो र अहिले सिजन 2 पनि मलाई लाग्छ त्योभन्दा राम्रो हुनेछ भन्ने म चाहिँ आशामा छु। र धेरै बोल्नुभन्दा पनि सबैले बोलिसक्नुभयो। बेगमलाई एउटा एकल यो एउटा चाहिँ सिपाही हो बेगम, एकल मान्छे एउटा सिपाहीले चाहिँ गरिरहेको छ, सबैले साथ सपोर्ट गर्नुहोला। र बेगमको मात्रै होइन, हामी सबैजनाले नेपाली अहिले नेपाली फिल्म इतिहासको एउटा एकदम स्वर्णिम युग पनि हो जस्तो लाग्छ मलाई दसैँपछिको अहिलेको एउटा सेल्सहरू हेर्दाखेरि। त्यस कारणले गर्दा नेपाली सिरियल, फिल्म, गीत सङ्गीत सबै कुरा र नेपाली उत्पादन हरेक चिजलाई माया गरौँ, यति नै भने शुभकामना छ बेगम। Thank you.